15 वर्षे सेक्सी बहिनीलाई 10 वर्ष सम्म। म उसको घरमा पुग्दा ऊ आँगनमा कुचो लगाउँदै थिए। निहुरिँदै आँगन बढार्दा उसको छातीबाट झोलिएको स्तन देख्दा मेरो जिउ सिरिङ्ग भयो। ऊ गहुँ गोरी छे, उसका ती काँक्रो झै झुन्डिएका स्तन भने सेतो देखियो, रस चुहिएला जस्तो। ऊ मेरी बहिनी हो, मामाकी छोरी अनुषा। अनुषा 9 पढ्दै थिए, म 10मा। उसलाई हिसाब सिकाउन म उसको घरमा गइरहन्थे। पहिले त्यस्तो कहिल्यै भएको थिएन, तर जब उसका स्तन उसले थाहा नपाउने गरी देखे ऊप्रतिको सेक्सुअल फिलिङ बढेर आयो। पढाउँदा नजिकै बसेकी उसको कोमल शरीरबाट निस्केको बास्नाले म भित्रभित्रै लल्याकलुकुँ हुन थाले। उसका हातका सर्लक्क परेका लामा औला, उसका कलिला हत्केला अनि उसका सेक्सी चिल्ला खुट्टा छुन थाले। म सोध्थे, हातमा घडी बनादिम, नङमा पालिस लगाइदिम। मेरो ऊ मुसुक सास्ती, कुमले मेरो कुममा हान्थी अनि लजाएर हात अघि बढाउँथी। पढ्ने निहुमा हामी आपसमा चल्दै बस्न थाल्यौं। उसको रुम दोस्रो तल्लामा थियो। कोही भर्याङ चढेर माथि उक्लदा नै हामीले थाहा पाउने भएकाले ढुक्कले गफ गर्न पाउँथ्यौं। गर्मीको महिना थियो। भुइँमा बस्दा अनुषाको स्कर्ट माथिसम्म सरेकाले सेतो साप्रा लोभ लाग्दो देखियो। मैले उसको घुँडामा हात राखे। उसले झट्ट मतर्फ हेरी। मैले हात हटाए। हामी आफ्नै कापीमतर्फ निहुरियौं। त्यो बेलुकी मैले त्यही खाना खाएँ। त्यो रुममा दुईवटा खाटा थियो। अनुषाको सानी बहिनी पनि त्यही सुत्नुपर्ने। बहिनी आएर एउटा खाटमा सुती। हामी पढ्दै रह्यौं। निकै बेरपछि अनुषाले निन्द्रा लाग्यो सुत्छु भनेर खाटमा पल्टी। म पनि सँगै सुतम। उसले निन्द्राकै तालमा हुन्छ भनेपछि हामी बत्ती निभाएर खाटमा पल्ट्यौं। ऊ भित्तातर्फ फर्केर सुती। उसको ढाडमा छाती टाँसेर उसँग लपक्क टाँसिए। बहिनीको शरीरबाट आएको तातोपन अनि बास्नाले म उत्तेजित हुन थाले। मेरो कान अर्को खाटमा सानी बहिनीको घुरेको आवाजतर्फ थियो। म ढुक्क भए। अनुषा अझै निदाएकी थिइन। उसको मुटुको चाल बढेको उसको ढाडमा मेरो टाँसिएको छातीले चाल पायो। यसरी पहिलो पटक कुनै केटीसँग टाँसिएको थिए र उसको लागि पनि यो पहिलो पटक नै थियो। मैले हात उसको पेटमा राखे। ऊ कति पनि चलिन। बिस्तारै उसको छातीतर्फ हात बढाए। उसले खुट्टा खुम्च्याई। मेरो हात उसको समिजभित्र छिर्यो। छातीतर्फ लम्कदा बढेको तापक्रमले झन उत्तेजित भए। मेरो लिङ्ग ठिङ्ग भएको थियो। अनुषाको पुठोमा टाँसिएको थियो अनि उसको पुठोलाई घोच्दै थियो। हात उसका पोटिला स्तनमा पुग्दा जिउ सिरिङ्ग भयो। उसले मेरो हात च्याप्प समाती। मैले उसको स्तन चलाउन थाले। उसको श्वासको गति बढ्न थाल्यो। लिङ्ग ठन्केर असह्य हुन थाल्यो। उसको पुठोमा लिङ्ग दल्न थाले। स्तन मुसार्दै उसलाई मैले आफूतर्फ ठेलेको थिएँ अनि ठन्केको लिङ्गले उसको मुलायम पुठोमा दल्न थाल्दा उसले सुस्ताएकी। एक्कासी अर्को खाटमा सानी बहिनी चलमलाएको आवाज आयो। झटपट अनुषाको स्तनबाट हात निकाले अनि अर्को साइडमा फर्के। केही बेरसम्म अर्को खाटबाट घुरेको स्वर सुनिएन। हामी चुपचाप सुतिरह्यौं। निकै समयपछि सानी बहिनी फेरि घुर्न थाली। म बिस्तारै अनुषातर्फ फर्के अनि सुस्ताएको लिङ्ग उसको पुठोमा दल्न थाले। अनुषा पनि उत्तेजित भएकी हुँदी हो। उसले मेरो हात समातेर आफ्नो स्तनतर्फ बढाई। बस अब सारा संसार आफ्नै भए जस्तो लाग्यो। उसको ढाडमा चप्पक्क टाँसिँदा नै लिङ्ग एकैपटक ठनक्क भयो। उसको स्तन मार्दा अलौकिक आनन्दको महसुस गर्न थाले। हात एकैपटक उसको योनितिर पुर्याए। अनुषाको पुतीमा भर्खर रौ आएका थिए तर सबै लपक्कै भिजेछ। पहिलो पटक कसैको पुतीमा हात हाल्दै थिए। पढेर मात्र जानेको मेरो औला उसको रौँ खेलाउन मज्जा मान्न थाल्यो। उसको ढुकढुकी बढेको थियो। मुसार्दा मुसार्दै एउटा औला लुत्त उसको पुतीभित्र छिर्यो। ऊ झसङ्ग भई। मैले उसको स्कर्ट खोलिदिएँ। ऊ मती फर्की। उसको हात च्याप्प समाते। उसको कोलम हात लिङ्गतर्फ बढाए। मेरो ठन्केको लाडो उसले च्याप्प समाती। वाफरे, उसले सुस्तरी भनी। बत्ती निभाएको भए पनि ठ्याक्कै झ्यालबाट देखिएको चन्द्रमाको प्रकाश उसको अनुहारमा ठोक्किएको थियो। ऊ लाजले रातो भएकी थिए। उसको निधारमा चुमे, गाला, घाँटी अनि उसको ओठमा ओठ जोडे। पहिलो पटक दुवैले किसको अनुभव लिँदै थियौं।
ओठ जोड्दै उसलाई मेरो लिङ्ग चलाउन लगाए। उसले बिस्तारै हात हल्लाउन थाली। उसको ओठ चुसे। ऊ उत्तेजित भई। उसको शरीरबाट निस्किएको बास्ना अनि उसका कोमल हात लिङ्गमा मच्चिँदा केही बेरमै म स्खलित भइछु। सारा शक्ति सकिएको जस्तो भयो। मैले कट्टु लगाए। उसले मतिर हेरी। उसलाई जिस्काए जस्तो मात्र भयो। ऊ फरक्क भित्तातर्फ फर्की। केही बेरमा म निदाए। भोलिपल्ट बिहान उठेपछि म घरतर्फ लागे। खाना खाए अनि बेलुकाको कुरा सोची बसे। एक्जाम बिदा भएकाले दिउँसो घरमा एक्लै थिए। रेडियो सुन्दै खाटमा ढल्केर बसेको थिए। अनुषा टुप्लुक्क आइपुगी। ऊ सरासर खाटको साइडमा आएर बसी। हाफ टी-सर्ट अनि स्कर्टमा ऊ सधैँ झै सेक्सी भएकी थिए। उसलाई देखेपछि बाघले बाख्रा झम्टेझै उसलाई च्याप्प समातेर किस गर्न थाले। यो पटक उसको जिब्रो चुस्न जाने। उसको अनुहार रातो भयो। उसको स्कर्ट खोलिदिए अनि टी-सर्ट पनि। जवानी चढेको उसको शरीरमा केवल समिज र ब्रा मात्र थियो। उसका स्तनका मुन्टा कडा भए। उसको स्तन चुस्न थाले। उसले अनायासै सुस्तरी आवाज निकाल्न थाली। आह! उसको पेन्टी र समिज फुकाले। उसले लाजले आफ्ना हातले स्तन छोपी। उसलाई खाटमा लडाए अनि उसको पुतीको स्वाद लिन थाले। उसको पुतीबाट वासनाले मैले नियन्त्रण गुमाउँदै थिए। उसको पुतीको स्वादले उसको पुरै स्वाद लिन म आतुर हुन थाले। मैले आफ्नो कट्टु फुकाले अनि उमाथि घोडा चढे, तर लाडो उसको पुतीमा छिरेन। हातले उसको पुतीतर्फ सोझ्याए। जोडले हाने। दाई दुख्यो, उसले जोडले चिच्याई, चुप लाग। म तातेको थिए। मैले फेरि जोडले हाने। मम्मी दुख्यो। मैले फेरि सोझ्याएर जोडले पसाउन ट्राई मारे। पुरै भिजिसकेको उसको पुती मेरो लाडो अनि शक्तिले लाडो सुत्त पस्यो। उसले जुरुक्क टाउको उठाई। एया भयो नगर्ने। मैले जोडले बहिनीको पुतीमा लाडो हुन्न थाले। खाट लचक लचक हुन थाल्यो। म जति जोड दिन्थे उसले त्यति नै चर्को चित्कार निकाल्थी। मलाई त्यो चित्कारमा मजा आउन थाल्यो। उसको पुतीबाट रगत बग्न थाल्यो। म उसको कोमल शरीरमाथि मच्चिन थाले। यो पटक छिटो स्खलित भइन। केही बेरमा उसको दुखाइ कम हुँदै गएपछि ऊ आनन्दित हुन थाली। मैले बहिनीलाई 10-15 मिनेट चिके। बहिनीलाई चिकेको पनि 10 वर्ष बितिसकेको छ। हामी दुवै अहिले काठमाडौँमा पढ्दैछौ। ऊ अहिले हिरोइन जस्ती भएकी छे। मिलेका स्तन, प्वाटपुठो, सलक्क परेको शरीर र उसका बान्की परेको कम्मर अनि मेरो अगाडि नग्न आउँदा लाग्छ मेरो बहिनी जस्ती माल त यो संसारमै छैन। हामी अहिले पनि मच्ची मच्ची चिक्छौ, कसैलाई पत्तो अत्तो छैन। यो कथा केवल मनोरञ्जनको लागि मात्र तयार पारिएको हो, अन्यथा नलिनुहोला। धन्यवाद। हजुरहरूलाई यो नेपाली यौन कथा कस्तो लाग्यो? यदि मजा आयो भने अरू कथाहरू पनि यो च्यानलमा छ। च्यानललाई सब्स्क्राइब गरेर अरू कथाहरू पनि सुन्न नभुल्नुहोला। धन्यवाद।